गाइज, हामी चाहिँ यो बुढानीलकण्ठ मन्दिरमा हामीलाई चाहिँ भोक लाग्यो, हामी चाहिँ यहाँ डोनट खाँदैछौँ। यहाँ छ। Guys, look at the view. Guys, finally we are inside the woods. हामी चाहिँ जङ्गलभित्र छिरिसक्यौँ। गाइज, हाम्रो चाहिँ यहाँ भिडियोग्राफी चल्दैछ। हामीले चाहिँ यो यता ओइ, यो दामी आउँदो रहेछ यार। गाइज, अहिले अगाडि पुगिसक्यो। गाइज, फाइनली झर्ना आइपुग्यो, फाइनली झर्ना आइपुग्यो। Hello guys, welcome back to my channel. अनि गाइज, आज चाहिँ हाम्रो एउटा सानो ट्रेकिङ रहेको छ अभिषेक र मेरो। हामी चाहिँ आज शिवपुरी नेसनल पार्क जाँदैछौँ ट्रेकिङको लागि। अनि त्यही सन्दर्भमा आजको भ्लग रहेको छ गाइज, प्लिज हेर्दै गर्नु होला। गाइज, हामी चाहिँ गाडी चढिसक्यौँ, बल गीत बज्दैछ गाडीमा। गाइज, हामी चाहिँ यो बुढानीलकण्ठ मन्दिरमा आइपुग्यौँ।
के घर निस्किने कि
यता चाहिँ मन्दिर छ। के गर्ने अहिले, छिर्ने कि भएर आएर निस्किने?
एक घन्टा लागिहाल्छ।
गाइज, हामी चाहिँ अब फर्किने बेलामा चाहिँ मन्दिर छिर्ने हाम्रो प्लान भयो। अनि पहिला हामी माथि पुगेर अनि फर्किने बेला यहाँ साँझको बेलामा मन्दिर छिरेर अनि रुम फर्किने गाइज। त्यस्तो छ। गाइज, हामी चाहिँ फाइनली बुढानीलकण्ठ आइपुग्यौँ। अनि हामी माथि जाँदैछौँ ट्रेकिङको लागि। अब र अभिषेक छौँ, हामी माथि जाँदैछौँ उकालो। अब हामीलाई चाहिँ भोक लाग्यो, हामी चाहिँ यहाँ डोनट खाँदैछौँ। यहाँ छ निम्कीहरू छ, डोनटहरू छ। हामीले चाहिँ डोनट अर्डर गऱ्यौँ। गाइज, 10 मिनटको हिँडाइपछि बल्ल अलि पाहाड देख्न थाल्यो। हामी चाहिँ सिधै गइरहेको छौँ। लगभग हामीले हिँडेको 10 मिनट भइसक्यो, गाडीबाट ओर्लेर हिँडेको 10 मिनट भयो। हामी चाहिँ पर अगाडि देखेको पाहाडमासम्म पुग्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ गाइज।
वाटरफल।
वाटरफल्स, के वाटरफल अरे?
विष्णुद्वार।
Bishnudwar waterfall. We heading towards Bishnudwar waterfall guys. त्यो लगभग कति 1.5 घन्टाको बाटो रहेको छ।
ए 1 घन्टा 40 मिनट छ म्यापमा, घन्टा भइरहेको छ, 2 घन्टा।
1 घन्टा 40 मिनट देखायो म्यापमा चाहिँ। हामी चाहिँ बल्ल 10 मिनट हिँडिरहेको छौँ, अझै 1.5 घन्टा हिँड्नुपर्ने छ गाइज। उकालो उकालो। गाइज, हामी धेरै अगाडि आइसक्यौँ। मौसमले पनि हामीलाई आज धेरै साथ दिएको छ। बादल बादल लागेको छ, यस्तो घाम छैन, चर्को घाम छैन। मौसमले पनि राम्रो साथ दिएको छ। यताको एटमोस्फियर एकदम राम्रो छ गाइज। यहाँको वातावरण एकदम शान्त वातावरण छ, चारैतिर डाँडा छ, चारैतिर हरियाली छ, बिचमा गाउँ, राम्रो ठाउँ रहेछ गाइज। शान्त सुन्दर शीतल खालको ठाउँ रहेछ। जस घाम नलागेर चाहिँ हामीलाई चाहिँ धेरै कम्फर्ट भइरहेछ माथि जान। घाम लाग्यो भने त लास्टै गलिन्थ्यो गाइज। शीतल छ, पानी पानी पर्ला जस्तो भएको छ, बादल लागेको छ। गाइज, हामी लगभग हिँडेको 15 मिनट 20 मिनट भइसक्यो। हामी धेरै उकालो माथि आइसक्यौँ। तल हेर्न सक्छ बाटो कति ओह्रालो छ। हामी चाहिँ धेरै माथि आइसक्यौँ। अझै लगभग 1 घन्टा 15 मिनट जति अझै हिँड्नुपर्छ माथि हाम्रो उकालो पुग्न, पाहाड पुग्न, झर्ना। गाइज, यहाँ चाहिँ मकैबारी छ। मकैहरू सानो सानो छ।
मकैबारी कराम खराम जराम।
अनि पहाडी चाहिँ ठुल्ठुलो मकै छ, त्यहाँ मकैहरू पनि फुलिसकेको छ। राम्रो छ, हरियाली छ, बाँस झ्याङ पनि छ, माथि पाहाड देखिरहेको छ। राम्रो इन्भाइरोमेन्ट छ गाइज यो ठाउँमा चाहिँ। तल ओह्रालो, अभिषेक हिँड्दैछ, हिँडेको हिँडेछ। गाइज, फाइनली हाम्रो क्लियर भ्यू आइसकेको छ। क्लियर भ्यू देखिरहेको छ अगाडि तिनवटा पहाड कस्तो मिलेको देखिरहेको छ, हेर्नु गाइज। यस्तो छ भ्यू। अब लगभग हामी आधी घन्टा चाहिँ त्यो जङ्गलभित्र पसिसक्छौँ, डाँडाभित्र। अनि त्यसपछि त्यसको 1 घन्टा अझै 45 मिनट जति हिँडेपछि हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्छौँ झर्नामा। गाइज, हामी चाहिँ दुई चारवटा फोटोहरू खिची पनि हाल्यौँ। अनि we are heading towards our destination. यहाँ चाहिँ गाइज ज्यामिर खोलाको बोर्ड छ। यहाँ तल चाहिँ खोला छ, सानो छ, तर पानीको नुहाइ चाहिँ कडा आएर छ, सानो भए पनि। यो खोलाको नाम चाहिँ ज्यामिर खोला। गाइज, यहाँ चाहिँ बनाना ट्री छ। बनाना सानो एउटा बनाना पनि फलिरहेको छ, बनानाको पनि फलिरहेको छ बनाना ट्री। करेलाको सब्जी रोपेको छ अनि यो ग्रिन हाउसभित्र। अनि बाहिर बाहिर फ्लावरहरू पनि फलिरहेको छ। Guys, look at the view, what a beautiful view guys.
Nice hotel, nice resort यार, खतरा रिसोर्ट रहेछ,
Nice होडिया गाइज। यहाँ रिसोर्टहरू छ, होटलहरू छ, माथि पहाड, राम्रो भ्यू छ गाइज।
दामी छ।
ल्यान्डस्केपहरू पनि राम्रो देखिरहेछ। गाइज, हामी चाहिँ हिँडेको लगभग 45 मिनट जति भइसक्यो। अनि हामी चाहिँ बल्ल यो गेटमा, शिवपुरीको गेटमा आइपुग्यौँ। अनि अब हामी जङ्गलभित्र इन्ट्री गर्छौँ। गाइज, यहाँ चाहिँ इन्ट्री गर्नुभन्दा पहिले यहाँ एउटा फर्म भर्नुपर्ने रहेछ। मैले चाहिँ फर्म भरिसकेँ।
अनि गाइज त्यो फर्ममा चाहिँ हामीले हाम्रो नाम, ठेगाना अनि हामीसँग के के छ, जस्तै प्याकेटका कुराहरू, चाउचाउहरू, चक्लेटहरू के के छ, सबै नम्बरहरू सबै इन्ट्री गर्नुपर्ने हुँदो रहेछ गाइज। अनि नेपाली सिटिजनको लागि चाहिँ 100 रुपियाँ चार्ज दिँदो रहेछ। अनि सार्क कन्ट्रीको लागि 600 र फरेन पिपलहरूको लागि 1000 रुपियाँ चार्ज दिँदो रहेछ गाइज। अनि अभिषेक र मेरो चाहिँ 200 रुपियाँ भयो। मैले चाहिँ फर्म भरेर हामीले बिल पनि लिइसक्यौँ। अनि अब हामी चाहिँ इन्ट्री गर्न लाग्यो गाइज। म्याप दिएको छ, यो म्यापलाई फलो गर्दै गर्दै हामी माथि टुप्पोमा पुग्ने गाइज। गाइज अब हामी चाहिँ इन्ट्री गर्दैछौँ यहाँभित्र। Guys finally we are inside the woods. हामी चाहिँ जङ्गलभित्र छिरिसक्यौँ। दामी इन्भाइरोमेन्ट छ गाइज, कस्तो कुल छ। यहाँ पानी झर्नाबाट पानी आइरहेछ, खोलाबाट पानी आइरहेछ, शीतल छ, हरियाली छ गाइज, कुल ठाउँ रहेछ। अभिषेक अगाडि गइसक्यो गाइज, धेरै एक्साइटेड भएर। हेलो गाइज, हामी चाहिँ यहाँ जङ्गलभित्र छौँ।
सेल्फी हान्दै थिएँ, जल पर्ने छ पनि।
हामी कहाँ कता हिँड्दैछौँ अरे?
विष्णुद्वार।
विष्णुद्वारी झर्ना वाटरफलमा छ माथि गाइज, त्यहीँ वाटरफल हामी पुग्दैछौँ। बवाल छ गाइज यहाँको इन्भाइरोमेन्ट, वातावरण कुल कुल। स्टेयर्सहरू छ गाइज, अलिकति केयरफुल चाहिँ हुनुपर्छ यहाँ आउँदा, केयरफुल चाहिँ हुनुपर्छ, किनकि पानी परेर बाटो पुरै स्लिपरी भएको छ, चिप्लो चिप्लो
स्टेयर्स। स्लिपरी।
चिप्लो चिप्लो भएको छ, त्यही भएर केयरफुल चाहिँ हुनुपर्छ गाइज। इन्भाइरोमेन्ट राम्रो छ।
रुख ढलेछ यहाँ। अँ, होइन होइन, ल सही। ओ, कस्तो बल आयो क्या, कस्तो भरे क्या, नफर्क यार। ल।
गाइज हाम्रो चाहिँ यहाँ भिडियोग्राफी चल्दैछ। हामीले चाहिँ यो यतापट्टिको एङ्गल र यतापट्टिको एङ्गल दुवै क्याप्चर गर्नको लागि मोबाइललाई यसरी यहाँ सेट गर्दैछौँ। अभिषेकले बवाल तरिकाले सेट गर्दैछ, दुइटै एङ्गल देखोस् भनेर। यस्तो मिहिनेत हुँदैछ यहाँ क्यामेराको एङ्गल सेट गर्नको लागि, बवाल मिहिनेत हुँदैछ।
हिँड हिँड न, एकपल्ट हिँड।
रेडी हिँडौँ, क्याप्चर भयो कता, कुन angle?
यो साइडबाट हिँड्नु, हिँड त। यो एङ्गल मात्रै हिँड ल। हजुर।
Guys, we are very glad that we choose this location because we forgot all our pains and all our broken heart, dramas, everything guys.
यो Wait, wait.
We are just enjoying the day and enjoying our journey right now.
Let me put my glasses.
We are very blessed to be here, to be the part of this nature.
In Nepal.
I think I'm being blessed.
It was coming to Nepal, you know.
I'm being blessed by this nature, this woods, this weather around us.
Nepal is such a beautiful country. I think I'll visit again.
Guys, अलिअलि पानी पर्न थालिसकेको छ, झन् शीतल हुने भयो। हामीले छाता बोकेको छौँ, धन्न छाता छ हामीसँग। अब हामी बिस्तारै जान्छौँ माथि। रेनको नोइज सुन्न सक्नुहुन्छ गाइज, रेन पानी परिरहेछ। ओइ यो दामी आउँदो रहेछ यार। गाइज अहिले अगाडि पुगिसक्यो, बबाल देखिन्छ गाइज। यहाँ यो फ्रेम राम्रो देखिरहेछ। अनि हामी चाहिँ फोटो खिच्ने। पानी पनि परिरहेछ गाइज, पानी पनि परिरहेछ। जाऊ त जाऊ त जाऊ त, ल ल आउन फेरि आऊ, छिटो छिटो
म ल।
गर ल। गाइज एउटा मिनी झर्ना यहाँ छ, अभिषेकले मुख धोइरहेछ मिनी झर्नामा। हेलो गाइज, कस्तो बल भ्यू देख्यो यहाँबाट।
ए, मैले दिएको थिइनँ।
हामी चाहिँ कति अल्टिट्युड आयो? अल्टिट्युड लगभग 1900 समथिङको अल्टिट्युड आइसक्यो गाइज।
1900 something.
काठमाडौँको भ्यू बल देखिरहेको छ यहाँबाट। यहाँ पर पर हिल्सहरू पनि देखिरहेछ, बादल देखिरहेछ।
कता हो किर्तिपुर? कता हो किर्तिपुर? कता हो?
किर्तिपुर कहाँ ऊ पर होला, दर्रा, ऊ दर्रा देखिरहेछ त्यहाँ, दर्रादेखि अझै उता हो नि त किर्तिपुर। गाइज यहाँ दर्रा देखिरहेछ, यहाँ पर दर्रा देखिरहेछ।
म जस्तो म
यो पर यो व्हाइट चाहिँ दर्रा हो। काठमाडौँको भ्यू बवाल देखिरहेछ घरै घर। गाइज हामी चाहिँ धेरै माथि आइसक्यौँ, हिँड्दा हिँड्दै लगभग धेरै अल्टिट्युड माथि आइसक्यौँ। हामीलाई भोक पनि लागिसक्यो, अनि हामी चाहिँ बिस्कुट निकालिसक्यौँ।
1928
गाइज हामीलाई भोक लागिसक्यो, अभिषेकले यहाँ बिस्कुट निकाल्दैछ। हाम्रो चाउचाउहरू बाँकी नै छ, माथि गएर खाने चाउचाउ।
छ निकालेन एउटा।
अहिले चाहिँ बिस्कुट खाने हामी। गाइज यहाँ हेर्नु त, यो चाहिँ एडभेन्चर भएको ठाउँ हो गाइज।
केटीहरू बोला खाइदिने।
यहाँ हेर्नु त, छोडो छोडो त गाइज, यो चाहिँ एकदमै एडभेन्चर गर्ने ठाउँ हो। यहाँबाट यस्तो देखिरहेको छ गाइज, कति गहिरो छ, गहिरो छ। यहाँबाट एडभेन्चर गऱ्यो भने यहाँबाट स्लाइड हान्यो भने एकैचोटि गाइज काठमाडौँको सेन्टरमा पुग्छ, काठमाडौँमा सेन्टरमा पुगिन्छ गाइज। वाल भ्यू देखिरहेको छ यहाँबाट।
के खाई है।
गाइज झर्ना आयो, झर्ना झर्ना।
म
ल गाइज झर्ना आयो, झर्ना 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 आयो गाइज।
बल देखिँदैछ, बल देखिँदैछ।
ल ल कराउनु पर्यो नि त, कराउनु। झर्ना आयो यो यो। गाइज हामी सम्म बाटो हुँदै फेरि उकालो बाटो आइसक्यौँ। अनि यहाँ अङ्कलले सोद्धा चाहिँ यहाँबाट अझै आधी घन्टा लाग्छ अरे झर्ना पुग्न। अहिले 2:30 भयो, लगभग 3 बजे चाहिँ हामी पुग्छौँ होला झर्नासम्म। गाइज यो ट्रेकिङ रुट चाहिँ बवाल हो। यहाँ यस्तो माथि ट्रेकिङ रुट, तल चाहिँ हाम्रो के भन्छ खाइ गहिरो छ, माथि रुट राम्रो छ।
ए हान्यौ यहाँ हान्यो त बसेर त। ए
गाइज हामी चाहिँ गलिसक्यौँ, हाम्रो इनर्जी पुरै लो भइसक्यो। अनि हामी ब्याकअप के अरे इनर्जी रिजेनेरेट गर्नको लागि हामी चाहिँ अब यहाँ चाउचाउ खान्छौँ, स्न्याक्सहरू खान्छौँ। एउटा दिदीलाई हामीले यहाँ पानी हालिदिनु भयो, धेरै धेरै धन्यवाद दिदीलाई। हाम्रो पानी सकेको थियो अनि थोरै हालिदिनु भयो, thank you दिदी। अनि हामी चाहिँ चाउचाउ खाने, अभिषेकले चाउचाउ निकाल्दैछ, चाउचाउ खाने।
अब चर्चा खाने होइन बाबा, यसो बिर्छ पानी
अनि हामी डाइरेक्ट नन स्टप डाइरेक्ट एकैचोटि हामी झर्नामा पुग्ने, एउटा तिमी एउटा म खाउन।
एउटा खाने कि दुइटा खाने? आधा खाने ल, एक एक खाने ल।
लास्टै भोक लागेको छ क्या, फर्किँदा पनि खाने।
फर्किँदा
ल गाइज हामी चाहिँ हाम्रो स्न्याक्स खाने, के छ क्विक चाउचाउ। यो क्विक चाउचाउ खाएर हामी क्विकली माथि पुग्छौँ गाइज। अनि हाम्रो पानी पनि छ यहाँ, यहाँ चाहिँ हाम्रो क्विक चाउचाउ छ। अनि अब खाएर हामी चाहिँ माथि पुग्छौँ डाइरेक्ट झर्नामा। 3 बजीसम्म पुग्नुपर्छ गाइज, फेरि 3-5 बजीसम्म तल पुग्नुपर्छ अरे अघि अफिसरले भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ छिटो पुगेर छिटो फर्किन्छौँ। झन्डै 2-2.5 घन्टा लागिसक्यो गाइज माथि आइपुग्नु, अझै आधी घन्टा बाँकी छ। अनि त्यसपछि फर्किन लगभग हामी 2 घन्टामा फर्किनु पर्ने हुन्छ। त्यही भएर हामी चाहिँ छिटो छिटो खाएर छिटो छिटो माथि जाने गाइज। गाइज हामीले स्न्याक्स खाइसकेर क्विक चाउचाउ खाइसकेर हामी फेरि क्विकली क्विकली माथि मुभ गर्नु थालिसकेको छौँ।
ओए डग तिनवटा रहेछ, तिनवटा।
पानी पनि परिरहेको छ गाइज। अब 20 मिनट्समा हामी माथि पुग्छौँ। पानी पर्दैछ and we are under the umbrella,
Under the umbrella.
we are under the umbrella. पानी परिरहेको छ। अब कति मिनट बाँकी छ? अझै 15 मिनट जति बाँकी छ। पानी परिरहेको छ, पानी भिजाउँछ भनेर एकछिन यहाँ रेस्ट गर्ने अनि फेरि जाने गाइज।
ए जाऊँ न।
अभिषेकले जाउँ भन्दैछ, ल let's go गइदिउँ। Guys look at the weather,
A ओइ सन्दीप, म मेरो भिडियो गर्दैन, म गरिदिन्छु कि यहीँ बस कि म गरिदिन्छु, तिमी पनि भिडियो गरिदिन्छु।
पुरै अँध्यारो भइसक्यो। ल ल पुरै अँध्यारो भइसक्यो गाइज। र पनि हामी गएको गइछौँ अगाडि, राति जस्तो भइसक्यो। We are inside the woods, there are lots of woods here guys. Guys finally झर्ना आइपुग्यो, फाइनली झर्ना आइपुग्यो। एकदमै नोइज आइरहेछ यहाँ पानीको। ओए राम्रो छ भ्यू गाइज। गाइज हामी चाहिँ फाइनली झर्नासम्म आइपुग्यौँ, झर्नासम्म आइपुग्यौँ फाइनल्ली। हाम्रो डेस्टिनेसन आफ्टर 2 झन्डै 3 आवर्स अफ वाकपछि हामी चाहिँ आइपुग्यौँ। गाइज हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइपुगेछौँ। यहाँ छ हाम्रो झर्ना, बबाल छ गाइज झर्ना, बबाल झर्ना छ guys.
ओइ मेरो म यहाँ छ ल।
We are in the Jharna guys, we are in the waterfall. यहाँ छ गाइज झर्ना, मान्छेहरू यहाँ पौडी खेलिरहेछन्। गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसन पुगेर फर्किँदैछौँ।
स्याटरडे नेक्स्ट फ्राइडे पनि हामी सोचिरहेको छौँ होइन, जान्छौँ भन्ने सोचिरहेको छौँ होइन।
हामीले झर्ना हेरेर फर्किसक्यौँ, झर्ना पनि बवाल थियो गाइज।
ठिक छ, घुम्नुपर्छ। म ब्लगहरू हाल्छु अब, फेरि ब्लग्सहरू पनि हाल्छु म होइन, किनभने lead up to
हामीले त्यहाँ यसो फोटोसोटो खिच्यौँ अनि अभिषेकले हल्का पौडी खेल्यो, मैले चाहिँ यसो फोटो खिचेँ त्यहाँ गएर। अनि त्यही भएर जे एज होल बवाल रमाइलो भयो गाइज।
my grandson
आजको यो ट्रिप एकदम मेमोरेबल trip भयो, बवाल ट्रिप भयो।
how grandfather struggle भनेको चाहिँ होइन,
नेक्स्ट अब शनिबार शनिबार चाहिँ हामी जहिले कतै न कतै निस्किने भनेर हामी अभिषेक र मैले प्लान बनायौँ। अब हेर्दैछौँ हाम्रो प्लान कतिको सक्सेस हुन्छ। तर एज वेल यो ट्रिप चाहिँ पुरै वर्थ it भयो गाइज, पैसा वसुल भन्छ नि, पुरै होल वर्थ it जस्तो भयो। रमाइलो भयो एकदम गाइज, रमाइलो भयो, मजा आयो। अब हामी फर्किँदैछौँ गाइज।
त्यो तिम्रो त्यो चार्नु वाला भिडियो।
गाइज हामी चाहिँ झर्नाबाट फर्किसक्यौँ। अब हामी यहाँ विष्णुद्वारी मन्दिरतिर एकछिन मन्दिर दर्शन गरेर आउने भनेर मन्दिरतिर जाँदैछौँ गाइज। यस्तो छ बाटो तल गाइज। हामी चाहिँ तल यहाँ विष्णुद्वारी मन्दिर हेर्न आएको छौँ। यहाँ चाहिँ मन्दिर छ, विष्णुद्वारी मन्दिर यहाँ हो। अनि यहाँको यस्तो छ भ्यू गाइज। त्यो माथिको झर्नाको खोला यहाँ तल यसरी बगेर आउँदो रहेछ, त्यो छ गाइज। फाइनली हामी बाहिर आइसक्यौँ। हाम्रो घुमिसकेर हामी ट्रेकिङ गरिसकेर बाहिर आइसक्यौँ। लास्टै गल्यो गाइज। अब चाहिँ हामी हाम्रो अब रुम जाने। अब यहाँबाट फेरि अझै आधी घन्टा जति हिँड्नुपर्छ अनि गाडी पाइन्छ बुढा नीलकण्ठमा, अनि त्यहाँदेखि किर्तिपुर जाने गाइज गाडी। त्यही गाइज अब चाहिँ हामी रुमतिर जाँदैछौँ। एकदम रमाइलो भयो आजको ट्रेक। अब हामी चाहिँ यहाँबाट हिँडेर फेरि बुढा नीलकण्ठ पुग्ने, लगभग झन्डै आधी घन्टा जति लाग्छ। अनि त्यहाँदेखि गाडी चढेर अनि रुम जाने गाइज किर्तिपुर। जे होस् रमाइलो भयो गाइज आजको दिन।